नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्रधानमन्त्री ओलीद्वारा भर्चुअल माध्यमबाट सप्तरीमा स्वास्थ्य विज्ञान प्रतिष्ठानको शिलान्यास, प्रदेश 2 का जनताका लागि उपचार केन्द्र बन्ने विश्वास। कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्यीय परियोजनाको विरोधमा विद्यार्थी संगठनद्वारा स्याङ्जामा प्रदर्शन, परियोजना खारेज गर्नुपर्ने माग। रूपन्देहीको बाल मन्दिर आधारभूत विद्यालयको भवन तथा संरचना जीर्ण बन्दै गएपछि भत्कने खतरामा, आधारभूत सुविधा समेत नहुँदा विद्यार्थी समस्यामा। र बाढीका कारण क्षति पुगेको बर्दियाको शक्तिघाटको पुलको छेउको भाग अझै पूर्ण रूपमा निर्माण हुन सकेन, आवागमनमा समस्या भएका कारण स्थानीय मारमा। आजको प्रदेश समाचार सुरु गरौं। प्रदेश 2 को सप्तरीमा प्रधानमन्त्री ओलीले भर्चुअल माध्यमबाट स्वास्थ्य विज्ञान प्रतिष्ठानको शिलान्यास गर्नुभएको सम्बन्धी समाचारबाट। लामो समयदेखिको जग्गा विवादले अन्यलमा परेको राम राजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान मेडिकल कलेज सप्तरीको राजविराजमा बन्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार भर्चुअल माध्यमबाट प्रतिष्ठानको शिलान्यास गरेका छन्। शिलान्याससँगै प्रतिष्ठान निर्माण कार्य अघि बढेको छ। एक रिपोर्ट। अबको क्रममा गण्डकी प्रदेशको स्याङ्जामा कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्यीय परियोजनाको विरोधमा प्रदर्शन गरिएको सम्बन्धी समाचारको। कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्यीय परियोजनाको विरोधमा स्याङ्जामा प्रदर्शन गरिएको छ। कालीगण्डकी सरोकार युवा समूह लगायत विद्यार्थी संगठनहरूले परियोजना खारेज गर्न माग गर्दै स्याङ्जाको गल्याङमा विरोध प्रदर्शन गरेका हुन्। युवाहरूले कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्यीय परियोजनालाई जनविरोधी, सभ्यता विरोधी र पर्यावरण खलबल्याउने किसिमको परियोजना भएको भन्दै विरोध गरेका हुन्। युवाहरूले परियोजना खारेज गर्नुपर्ने माग गर्दै आएका छन्।
पर्यटकीय स्थल बनाउने, ऱ्याफ्टिङहरू चलाउने, डुङ्गा बोटहरू जहाजहरू चलाउने। अर्कोतर्फ यहाँको पानी 80% भन्दा बढी हिउँदमा पनि तिनाउ झार्ने र यहाँ चाहिँ सुक्खा बनाउने, मरुभूमिकरण गर्ने, त्यो क्षेत्रबाट सिमसार क्षेत्र, त्यो क्षेत्रबाट सिंचित भएको क्षेत्र, त्यो क्षेत्रबाट खानेपानीको सुविधा लिफ्टिङका माध्यमले पाएका ठाउँहरू, पानीका मूलहरू धेरै उब्जनी उर्वरा जुन जमिन छ त्यो सुक्खा र मरुभूमिकरणमा परिणत हुनेछ।
सम्पूर्ण यहाँका चाहिँ जीव जन्तुहरू पनि लोप हुने, नेपालमा मात्रै पाइने एक प्रकारको चरा चाहिँ काले भेकुर पनि यही कालीगण्डकीको आसपासमा पाइन्छ, यो पनि लोप हुने अवस्थामा पुग्छ। यही चाहिँ तपाईँको काली शिलादी पाइनेमा पनि त्यो पनि लोप हुन सक्ने सम्भावना भएको कारणले यो भ्रष्ट सरकारलाई म के अनुरोध र म चेतावनी दिन चाहन्छु भने यो भोलि यदि यो मासियो भने यसको परिणाम चाहिँ ठुलो हुन्छ। यसले चाहिँ जलजलको पुनः विनाश गरी यसको चाहिँ परिणाम चाहिँ नकारात्मक आउँछ। म सरकारलाई पुनः यसबारे चाहिँ यो निर्णय सच्याउनको लागि म हार्दिक अनुरोध गर्दछु।
अर्थमन्त्री विष्णु पौडेलले बुटवलमा कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्यीय परियोजनाको कार्यालय उद्घाटन गरेसँगै गण्डकी प्रदेशमा परियोजनाको विरोध हुँदै आएको छ। बुटवल क्षेत्रका स्थानीय तथा राजनीतिक कार्यकर्ताहरूले परियोजनाको समर्थन गरे पनि गण्डकी प्रदेशका राजनीतिक दल तथा स्थानीयले भने विरोध गरेका छन्। परियोजनाले कालीगण्डकी जलाधार क्षेत्रमा बसोबास गर्ने नागरिकको जनजीवन प्रभावित पार्ने र कृषि उत्पादनको ठूलो भूभाग मरुभूमिकरणमा परिणत हुने भन्दै गण्डकी प्रदेशमा विरोध हुँदै आएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अबको क्रममा लुम्बिनी प्रदेशको रूपन्देही स्थित बाल मन्दिर आधारभूत विद्यालयको भवन जीर्ण बनेको सम्बन्धी समाचारको। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 5 स्थित बाल मन्दिर आधारभूत विद्यालयको भवन तथा संरचना जीर्ण बन्दै गएपछि भत्कने खतरा बढेको छ। पुरानो भवनका कारण वर्षातको समयमा छत चुहिएर विद्यार्थीको पठन पाठनमा समेत समस्या हुने गरेको छ। समयमा भौतिक संरचना मर्मत नभए विद्यालय क्षेत्र भग्नावशेषमा परिणत हुने देखिन्छ। एक रिपोर्ट।
विद्यालयको जीर्ण भवनका कारण विद्यार्थीको पठन पाठनमा प्रभाव परेको छ। 2026 साल यता भवनको मर्मत सम्भार नहुँदा भवन तथा कक्षा कोठा जीर्ण बनेका छन्। जीर्ण भवन तथा छानोका कारण वर्षातको समयमा विद्यार्थीहरूले जोखिम मोलेर पढ्न बाध्य छन्। पानी चुहिने गरेका कारण विद्यालयको प्रशासनिक काममा पनि प्रभाव परेको छ। विद्यालय भवनको अवस्थाका बारेमा अभिभावक र स्थानीयले पटक पटक जानकारी वा गुनासो गर्दा पनि सुधार हुन सकेको छैन। विद्यालय व्यवस्थापन समितिले पछिल्लो समय विद्यालयको अवस्थामा क्रमशः सुधार गरेको बताएको छ। मर्मत सम्भार अन्तर्गत पुरानो कर्कट पातालाई हटाएर नयाँ HS पान राखेको व्यवस्थापन समितिले जनाएको छ। त्यस्तै भवनमा जीर्ण अवस्थामा रहेको पुरानो प्लाइ फालेर नयाँ जिप्सन राख्दै आएको जनाएको छ।
जीर्ण रहेको यो भौतिक पूर्वतालाई हामीले फेरि यसलाई नयाँ मुहार फेर्ने तरिकाले हामी अगाडि बढेका छौँ र हालै मात्रै हाम्रो केन्द्रीय सभाको अधिवेशन सम्पन्न भएको थियो र त्यो केन्द्रीय सभाको अधिवेशनबाट म आफै पनि केन्द्रीय सदस्यमा निर्वाचित भएको थिएँ र हाम्रो केन्द्रीय सभाको अधिवेशनबाट समृद्ध राष्ट्रको मूल आधार सुरक्षा र मुस्कानसहितको बाल अधिकार भन्ने हामीले मूल नारा हामीले अहिले यो ग्रहण गरेको छ बाल सङ्गठनले। अब त्यही नारा अन्तर्गत हामी चाहिँ बाल सङ्गठनलाई मजबुत र क्रियाशील बनाउनेछौँ।
लुम्बिनी प्रदेश सरकारको शिक्षा तथा सामाजिक विकास मन्त्रालय अन्तर्गत सामाजिक विकास डिभिजन कार्यालयको 10 लाख र विद्यालयको 10% लगानीमा मर्मत सम्भारको काम भइरहेको व्यवस्थापन समितिले जनाएको छ। नेपाल बाल संगठन मातहत सञ्चालित उक्त विद्यालयमा शैक्षिक गुणस्तर सुधार, घर दैलो भर्ना अभियान सञ्चालन हुँदै आएको छ। तर विद्यालयमा स्वच्छ पिउने पानी, व्यवस्थित शौचालय, बाल विकास र कक्षा 1 का लागि छुट्टै कक्षा कोठा नहुँदा बालबालिकालाई हल कोठामा पढाउनु पर्ने बाध्यता रहेको शिक्षकहरूको गुनासो छ।
नेपाल बाल सङ्गठनको उहाँले हाम्रो यहाँ छत चुइन्थ्यो, त्यो चुहिएकोलाई चाहिँ उहाँले सामाजिक डिभिजनमा माग गरेर अहिले भवनहरू चाहिँ बनिरहेको छ। त्यस्तै गरेर छतहरू चाहिँ त्यो व्यवस्थित भइरहेको छ। खुसीको कुरा हो। अझै उहाँले अन्य ठाउँमा पनि दाताहरूसँग चाहिँ माग गरेर यो विद्यालयलाई राम्रो बनाइदिनु भयो भनेदेखि हामी अझै बच्चाहरूलाई आकर्षित गरेर विद्यार्थी सङ्ख्या वृद्धि गर्ने र राम्रो शैक्षिक शिक्षा हामीले दिने थियौँ भन्ने चाहिँ मलाई लागिरहेको छ।
प्रदेश सरकारको सहयोगसँगै विद्यालयमा देखिएको सुधारका कारण स्थानीय बालबालिकाको पढाइमा सहज हुने देखिन्छ। कोरोना संक्रमणको दोस्रो भेरिएन्ट अघि विद्यालयमा 50 जना विद्यार्थी अध्ययनरत थिए। विद्यार्थीको शिक्षामा सुधार गरी नयाँ भर्ना अभियानलाई प्रभावकारी बनाउन सके विद्यार्थीहरूले राम्रो र गुणस्तर शिक्षा पाउने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट।
अब लागौं प्रदेश 2 को धनुषामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई सम्बन्धी समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गर्ने दावी गरेका छन्। पार्टीका केन्द्रीय सदस्य महादेव यादवप्रति श्रद्धाञ्जली अर्पण गर्न जनकपुर धाम पुगेका अध्यक्ष दाहालले सर्वोच्चले आफूहरूको पक्षमा फैसला गर्ने दावी गरेका हुन्। उनले सर्वोच्चको आदेशबाट प्रतिनिधि सभा पुनः स्थापना हुने र देउवा प्रधानमन्त्री बन्नेमा विश्वास रहेको बताएका छन्। दाहालले प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतलाई दबाव दिएर निरङ्कुश बन्दै गएको आरोप लगाएका छन्। ओली जनताको नजरमा निरङ्कुश र लोकतन्त्र विरोधी तत्त्वका रूपमा उजागर भएको उनको दावी छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अबको क्रममा लुम्बिनी प्रदेशको बर्दियामा शक्तिघाटको पक्की पुलको छेउको भाग बाढीले बगाउँदा आवागमनमा समस्या भएको सम्बन्धी समाचारको। बर्दिया र कैलाली जोड्ने शक्तिघाटको पक्की पुलको छेउको भाग बाढीले बगाउँदा आवागमन ठप्प भएको छ। बाढीले पुलको दायाँ बायाँ क्षति पुर्याएपछि आवागमन ठप्प भएको हो। पुलको छेउको भागमा क्षति पुगेपछि स्थानीय जोखिम मोलेर यात्रा गर्न बाध्य भएका छन्। एक रिपोर्ट।
दुई जिल्ला जोड्ने सत्यघाट पुलको पूर्वतर्फ वर्षासँगै आएको बाढीका कारण क्षति पुगेपछि आवागमन ठप्प भएको छ। सामान्य मर्मतपछि हाल अस्थायी रूपमा हलुका सवारी साधन सञ्चालनमा आए तापनि ठूला सवारी साधन सञ्चालन नहुँदा स्थानीय मारमा परेका छन्। स्वास्थ्य उपचार तथा दैनिक उपभोग्य वस्तुको लागि भौरा टापुवासीहरू छिमेकी जिल्लाको टिकापुर जाने गर्दछन्। प्रत्येक दिन हजारौंको संख्यामा सत्यघाट पुल भएर ओहोर दोहोर गर्ने भौरा टापुवासीहरू स्थायी रूपमा समस्या समाधान नहुँदा शास्ति खेप्दै आएका छन्। स्थानीयले वर्षेनी हुँदै आएको समस्या दीर्घकालीन रूपमा समाधान गर्न माग गरेका छन्।
कर्णाली नदीको जुन पुल छ अहिले नेपालमा अलि लामो पुल मध्ये पनि एउटा चाहिँ थर्डमै स्टेपमा आउने यो पुल अहिले हेर्नुहोस् के गर्छ भन्दाखेरि यो नदीलाई व्यवस्थापन गर्नका लागि कर्णाली नदी आयोजना व्यवस्थापन समिति जुन बेला पानीको प्रवाह कम हुन्छ, घटेको हुन्छ, अलिकति त्यसलाई राम्रोसँग त्यसको फाउन्डेसन स्ट्रक्चरहरू बनाउन सकिने अवस्था हुन्छ, त्यो बेलासम्म कानमा तेल हालेर बसेको हुन्छ। राजापुरको नगरपालिकाले देख्न सक्दैन, त्यही वारिपारी पिच छ, तर चाहिँ त्यो पुलको संरचनाको फाउन्डेसनको चाहिँ तपाईँको अहिले काम चलाऊ असारे बजेट ल्याएर त्यो चाहिँ टाल्ने मात्रै काम गरिरहेको छ।
पूर्व, पश्चिम र उत्तरमा कर्णाली नदी र दक्षिणमा छिमेकी मुलुक भारतको बहराइच जिल्लासँग सिमाना जोडिएको भौरा टापुवासीको लागि छिमेकी जिल्ला कैलाली जाने एकमात्र सत्तीघाट पुल हो। भौरा टापुवासीहरूले उत्पादन गरेको वस्तु बेचबिखन गर्न कैलालीको टिकापुर लाने र दैनिक उपभोग्य वस्तु खरिद गर्ने गर्दछन्। यसरी दीर्घकालीन रूपमा समस्या समाधान नहुँदा वर्षेनी दुःख पाइरहेको उनीहरूको गुनासो छ।
यो पुलबाट हजारौं जनताहरू ओहोर दोहोर गरिराखेको हुन्छ, तर पनि यो समस्या लगभग 2-3 वर्षदेखि कन्टिन्यू देखिराखेको समस्या हो। समस्या के हो भन्दाखेरि जब जब यो बर्खा सिजन आउँछ त्यतिखेर मात्रै यसलाई अलिकति चासोको विषय देखिन्छ र यो समस्या सबैलाई थाहा हुँदाहुँदै पनि यहाँका जुन नेताहरूले जुन किसिमले पहल गर्नुपर्ने थियो त्यो किसिमले पहल गरिएको देखिएको छैन।
कर्णाली नदीको पश्चिमी भङ्गोलाबाट नदीजन्य वस्तु उत्खननको कारण पश्चिम भागमा पानीको मात्रा बढी हुने गरेको छ। पानीको मात्रा बढी बग्ने गरेका कारण वर्षेनी खेतीयोग्य जमिन कटान र डुबान हुँदै आएको छ। दीर्घकालीन समस्या समाधानको लागि जिल्ला विपद व्यवस्थापन समिति, कर्णाली नदी व्यवस्थापन परियोजना, टिकापुर नगरपालिका कैलाली, चुहा नगरपालिका कैलालीसँग समन्वय गरेर काम गर्दै आएको राजापुर नगरपालिकाले जनाएको छ।
नगरपालिकाबाट केही रकम हामीले आफै पनि खर्च गरेर एउटा ट्रस्ट ब्रिज सिस्टमको एउटा त्यो बनाएर गाडीसम्म, सानो गाडीसम्म, अटोसम्म चल्न, बाइकसम्म चल्ने वातावरण मिलायो भने आवत जावत मान्छेको हिँडडुल बन्द हुँदैन भनेर हामी त्यो तयारी पालिकाबाट गरिराखेका छौँ। स्पान थप्ने कुराहरू आइराखेको छ त्यो सट्टीघाट पुलमा, तर निर्णय भइसकेको छैन।
बाढीले क्षति पुर्याएको पुलको छेउको भागमा अस्थायी रूपमा काम चलाउ बाँध निर्माण गरी आवागमन सञ्चालन गरे तापनि दीर्घकालीन समस्या भने समाधान नहुने देखिन्छ। वर्षेनी एउटै समस्याबाट शास्ति भोग्दै आएका बर्दियावासीको समस्या समाधानका लागि स्थानीय सरकार जागरुक हुन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि बर्दियाबाट सन्जु चौधरीको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा सुदूरपश्चिम प्रदेशको बैतडीमा सडक मजदुर आन्दोलित भएको सम्बन्धी समाचार। बैतडीको पाटन पञ्चेश्वर सडक खण्डमा लामो समयदेखि काम गर्दै आएका 12 जना मजदुरहरूले पारिश्रमिक नपाएको भन्दै आन्दोलन गरेका छन्। लामो समयदेखि सडकमा काम गरी घर व्यवहार चलाउँदै आएका कामदारहरूले विगत 21 महिनादेखि पारिश्रमिक नपाएको गुनासो गरेका छन्। पारिश्रमिक पाउनुपर्ने माग गर्दै उनीहरूले अन्तिम विकल्पको रूपमा अनसन समेत बसेका छन्। सम्बन्धित निकायसँग पटक पटक पारिश्रमिकका बारेमा जानकारी गराउँदा पनि सुनवाई नभएको भन्दै सडकमै अनसन थालेका हुन्।
हामी सर 10 वर्ष भइसक्यो। अब 10 वर्ष भइसक्यो भने 8 वर्ष हामीले यो डिभिजनबाट तलब खाइयो। फेरि हाम्रो यो पूर्वाधारमा गयो रोड, पूर्वाधारमा गयो भए हामीले 23 महिना भइसक्यो, अहिलेसम्म एक पैसा पनि पाइएको छैन। अनि सर घरमै छोराछोरी छन्, अब खानाको लागि केही छैन। हामी यहाँ अनसन बसेका छौँ, अहिलेसम्म केही खबर पनि छैन। अहिलेसम्म के गर्ने सर, कसरी बालबच्चा पाल्ने हामीले?
पाटन पञ्चेश्वर सडक खण्ड प्रदेश सरकार मातहत हुँदा उनीहरूलाई लेन्थ वर्करको रूपमा नियुक्त गरिएको थियो। त्यति बेला उनीहरूले सडक डिभिजन कार्यालय मार्फत पारिश्रमिक पाउँदै आएका थिए। अहिले उक्त सडक खण्ड संघीय सरकार मातहत गएपछि पारिश्रमिकबाट वञ्चित भएका छन्।
पहिले म डिभिजनतिर थिएँ, त्यहाँ डी साहब, इन्जिनियर साहब, साहब 2 महिनामा 3 महिनामा तलब खुवाइराखेको थियो हजुर।
त्यहाँ हामीलाई वर्दी, बुट, हेलमेट सब पाइन्थ्यो हजुर। हजुर, हाम्रो यो सडक परदेशमा गयो, के गर्ने भनेर भने हजुर।
हाम्रो माग तलब हामीले गरेको पारिश्रमिक पाउनु र अहिलेसम्म गरिआएको सेवा सुविधा पाइआएको सबै पाउनुपर्छ। अब त यहाँबाट यस्तै गयो भने त कहाँबाट हुनु, मर्नु र मार्नु बाहेक विकल्पै हुँदैन। कि आफू झुन्डिएर मर्ने, छोराछोरीलाई नि झुन्ड्याएर मार्ने, त्यसपछि के विकल्प रह्यो हामीले? त्यहाँको ऋणीहरू सताउँदैनन्, अनि के गरी खाने? अनि केटाकेटीलाई स्कुल छुटाउने अनि समुद्रमा पस्ने कि झुन्डिएर मर्नु बाहेक विकल्पै छैन नि।
परिश्रमको माग गर्दै अनसनमा बसेका मजदुरहरूको स्वास्थ्यमा समस्या बढ्दै गएको छ। अनसनरत मजदुर बिरामी भएपछि अस्पताल भर्ना गरिएको छ। यता संघीय सरकार माताहतको भौतिक पूर्वाधार विकास कार्यालय बैतडीले भने अनसनमा रहेका मजदुरहरूको कुरै नसुनेको गुनासो छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीद्वारा भर्चुअल माध्यमबाट सप्तरीमा स्वास्थ्य विज्ञान प्रतिष्ठानको शिलान्यास, प्रदेश 2 का जनताका लागि उपचार केन्द्र बन्ने विश्वास। कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्यीय परियोजनाको विरोधमा विद्यार्थी संगठनद्वारा स्याङ्जामा प्रदर्शन, परियोजना खारेज गर्नुपर्ने माग। रूपन्देहीको बाल मन्दिर आधारभूत विद्यालयको भवन तथा संरचना जीर्ण बन्दै गएपछि भत्कने खतरामा, आधारभूत सुविधा समेत नहुँदा विद्यार्थी समस्यामा। र बाढीका कारण क्षति पुगेको बर्दियाको शक्तिघाटको पुलको छेउको भाग अझै पूर्ण रूपमा निर्माण हुन सकेन, आवागमनमा समस्या भएका कारण स्थानीय मारमा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।